गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनले पनि अनि पश्चिम बङ्गाल सरकारले पनि 5 डेसिमलको कुरो होइन, हाम्रो भूमि स्वामित्वको निम्ति यस्तै किसिमको अधिसूचना जारी गरेको हुनुपर्छ। आज जसरी आसाम सरकार र बोडोल्यान्ड टेरिटोरियल रिजनले गोर्खा जातिप्रति उहाँहरूको सहानुभूति अनि इमान्दारिता देखाए, त्यसरी नै अब गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अनि पश्चिम बङ्गाल सरकारले पनि गोर्खा जातिप्रति इमान्दारिता अनि सहानुभूति देखाएको हुनुपर्छ।
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
नमस्कार। गत 3 तारिक जनवरी 2025को दिन बोडोल्यान्ड टेरिटोरियल रिजन अनि आसाम सरकारले त्यहाँका गोर्खा जातिको निम्ति, आफ्नो भूमि स्वामित्वको निम्ति गोर्खा जातिको प्रमाणपत्र नै यथेष्ट हुनेछ अनि यसलाई नै मान्यता दिनेछ भन्ने जुन आधिकारिक अधिसूचना बोडोल्यान्ड टेरिटोरियल रिजनले जारी गरे, यसको निम्ति म बोडोल्यान्ड टेरिटोरियल रिजनका प्रमुख, माननीय प्रमुख श्री प्रमोद बोरोज्यू अनि उहाँका सम्पूर्ण काउन्सिलका माननीय जनप्रतिनिधिगण, साथै आसामका माननीय मुख्यमन्त्री डाक्टर हेमन्त विश्व शर्मा अनि उहाँका आसाम सरकारप्रति म हार्दिक आभार अनि कृतज्ञता प्रकट गर्न चाहन्छु। स्मरण रहोस्, 1986को स्वर्गीय सुभाष घिसिङज्यूको गोर्खाल्यान्डको आन्दोलनबाट प्रभावित भएर अल बोडो स्टुडेन्ट युनियनले 1987 सालमा अलग राज्य बोडोल्यान्ड हुनुपर्छ भनेर आन्दोलनको शङ्खघोष गरे अनि सुरु गरे। यता 1986मा सुरु गरेको आन्दोलन 28 महिना पश्चात 1988 सालमा दार्जिलिङ हिल काउन्सिल अनि पछिबाट संशोधित भएर दार्जिलिङ गोर्खा हिल काउन्सिल व्यवस्थामा स्थापित भए। त्यसरी नै 1987 सालमा सुरु भएको बोडोल्यान्ड, अलग राज्य बोडोल्यान्डको आन्दोलन 1993 सालमा त्रिपक्षीय सम्झौता मुताबिक बोडोल्यान्ड अटोनोमस काउन्सिल व्यवस्था स्थापित भए। अनि जसरी दार्जिलिङ गोर्खा हिल काउन्सिलको नोमेनक्लेचर या नामाकरणमा परिवर्तन 2007को गोर्खाल्यान्डको आन्दोलन पश्चात 2011मा समाप्ति भए पश्चात दार्जिलिङ गोर्खा हिल काउन्सिलको नाम परिवर्तन भएर गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन व्यवस्थामा स्थापित भए, जो तपाईँ हामीलाई थाहा भएको कुरो हो। त्यसरी नै 1993 सालमा त्रिपक्षीय सम्झौता मुताबिक स्थापित भएको व्यवस्था बोडोल्यान्ड अटोनोमस काउन्सिल 10 तारिक फरवरी 2003मा गएर मेमोरेन्डम अफ सेटलमेन्ट आसाम सरकार, केन्द्र सरकार अनि बोडोल्यान्ड बोडोहरू माझमा भएको थियो मेमोरेन्डम अफ सेटलमेन्ट, जस मुताबिक बोडोल्यान्ड टेरिटोरियल रिजन नामाकरण दिए अनि धेरै क्षमता पनि दिए। र आज म के भन्न चाहन्छु भने, हाम्रो प्रसङ्गमा जसरी 3 तारिक जनवरी 2025को दिन बोडोल्यान्ड टेरिटोरियल रिजनले गोर्खा जातिको प्रमाणपत्र नै भूमि स्वामित्वको निम्ति मान्यता दिइनेछ, यो नै यथेष्ट हुनेछ भन्ने जुन प्रकारको आधिकारिक अधिसूचना जारी गरे, जसलाई अनुमोदन आसाम सरकारले गरे, त्यसरी नै गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनले पनि अनि पश्चिम बङ्गाल सरकारले पनि 5 डेसिमलको कुरो होइन, हाम्रो भूमि स्वामित्वको निम्ति यस्तै किसिमको अधिसूचना जारी गरेको हुनुपर्छ। आज जसरी आसाम सरकार र बोडोल्यान्ड टेरिटोरियल रिजनले गोर्खा जातिप्रति उहाँहरूको सहानुभूति अनि इमान्दारिता देखाए, त्यसरी नै अब गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अनि पश्चिम बङ्गाल सरकारले पनि गोर्खा जातिप्रति इमान्दारिता अनि सहानुभूति देखाएको हुनुपर्छ। अनि झट्टभन्दा झट्ट 5 डेसिमलको सर्वेक्षणलाई स्थगित गरेर अनि त्यो अधिसूचनालाई अमान्य गरेर सर्वप्रथम अब पश्चिम बङ्गालमा बसोबासो गर्ने सम्पूर्ण गोर्खा जातिलाई जातिगत उहाँहरूको प्रमाणपत्र नै भूमि स्वामित्वको निम्ति यथेष्ट हुनेछ र मान्यता दिइनेछ भन्ने आधिकारिक अधिसूचना पश्चिम बङ्गाल सरकार लगायत गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनले जारी गरेको हुनुपर्छ। यो मेरो नम्र निवेदन गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रमुख श्री अनित थापा अनि उहाँका सम्पूर्ण कार्यकारिणी सभासदगण तथा पश्चिम बङ्गालका माननीय मुख्यमन्त्री सुश्री ममता ब्यानर्जी अनि पश्चिम बङ्गाल सरकारलाई म टक्राउन चाहन्छु। र अब 5 डेसिमलको कुरो आएन, भूमि स्वामित्वको निम्ति हाम्रो आफ्नै जुन गोर्खा जातिको प्रमाणपत्र छ सो नै मान्यता दिएको हुनुपर्छ। यो मेरो माग पनि हो अनि साथसाथै कृतपक्षप्रति म निवेदन पनि टक्राउन चाहन्छु। स्मरण रहोस् अनि म यो याद दिलाउन चाहन्छु कि गोर्खा जातिको प्रमाणपत्र सरकारी तौरमा दिलाउनको निम्ति आसाममा जहाँसम्म मेरो स्मरण शक्तिले या मलाई ज्ञान छ, त्यहाँका सङ्घ संस्था, एक प्रमुख संस्थाले दिएको जुन प्रमाणपत्र हुन्छ, त्यो प्रमाणपत्रकै आधारमा नै गोर्खा सर्टिफिकेट त्यहाँ बनिन्छ जातिको। त्यसरी नै पश्चिम बङ्गालमा पनि हाम्रा जातिगत सङ्घ संस्थाहरू छन्, उनीहरूले आफ्नो गोर्खा जातिको प्रमाणपत्र दिएपछि त्यो प्रमाणपत्रलाई नै पश्चिम बङ्गाल सरकार अनि जिटिएले मान्यता दियोस् अनि त्यो माथि नै गोर्खा सर्टिफिकेट बनियोस् भन्ने पनि म माग राख्दछु। धन्यवाद।
Are you looking for a best boarding school in West Bengal?
We got you. Welcome to Mayur School, Siliguri.
In collaboration with Mayo College General Council, Ajmer.
Why Mayur?
12 acres of area with huge infrastructure, AC bus facility, modern and advanced education, holistic development, AC boarding house, computer lab, smart classroom, sports complex, semi-Olympic swimming pool, library and hostel facility, Rohit Sharma Cricket Academy.
Admission open for new session 2025 and 2026.
Pre-primary, nursery, LKG, UKG and class 1 to 8.
Scholarship up to 30% off on tuition fee.
शादी का हो या प्री वेडिंग शूट, यादों में रंग भरना है जरूर। प्रोडक्ट्स हो या कोई नयाँ ब्रांड, चमक उठेगा सबका नाम। हर भिडियो में मिले सिने मैजिक, हर फ्रेम को बनाए एक। सिड वेब्स पर करो यकीन, हर पल को बनाए हसीन।
Somani DJ Vision and Productions, हर पल हर फ्रेम बस आपके नाम।
Damro celebrates happiness with happy prices on all its furniture collection for Christmas and New Year. For more details, visit your nearest Damro showroom or damroindia.com.
At Modi Public School, Siliguri, we turn inception to perfection. Admission is now open for nursery to class 4 and class 11, commerce, science, and humanities. Discover world-class academic facilities, smart classes, a robotics lab, music and dance studios, and even culinary classes by Master Chef Joseph Rosero. Explore exceptional sports amenities guided by dedicated coaches. Residential facilities? We've got separate hostels, pastoral care, and nutritious meals by expert chefs. Call 9564777747. Modi Public School, Siliguri, your gateway to a brighter future.
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्युचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
बस मुकेश, thank you. के भयो तिमीलाई?
खै सर, 3 तला सिँढी चढेर आएको, म त थाकेर मर्न आँट्यो।
अचम्म छ तिमीलाई है, यो उमेरमा तिम्रो यो हालत छ, मेरो एजमा पुग्दा के हुन्छ होला भन त। यो खाऊ हो, एनर्जी पाउँछ।
एनर्जी गमी सेवन गरेपछि म फिट छु।
उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, New Market, Gangtok.